यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्छु, म तयार छु।
साथीहरू नमस्ते, स्वागत छ तपाईहरूलाई नयाँ एपिसोडमा। साथीहरू, आज हामीले रुपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीको कतिको क्रेज छ, कुन स्पिडमा चाहिँ क्रेज बढिरहेको छ वा घटिरहेको छ, यो विषयमा कुरा गर्न आएको छु। म आफै रुपन्देहीवासी भएको हुनाले यो विषयमा म तपाईहरूलाई राम्रोसँग बुझाउन सक्छु भन्ने लागेको छ। साथीहरू, पछिल्लो समयमा रुपन्देही जिल्लामा विशेष गरी बुटवल आसपासको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज एकदमै बढ्दो छ। यो क्रेज कुनै भाषण सुनेर होइन, यो क्रेज कसैले बोलाएर होइन, कसैले जबरजस्ती लगेर होइन, कसैले फकाएर होइन, यो क्रेज आफै उत्पन्न भएको हो। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान गर्दै थियो त्यति बेला रुपन्देही क्षेत्रका मान्छेहरू आफै घरबाट हस्ताक्षर अभियान भएको क्षेत्रसम्म आफै गएर हस्ताक्षर गरेका थिए। न उनीहरूलाई कसैले बोलाएको थियो, न उनीहरूलाई कसैले निम्ता दिएको थियो, हस्ताक्षर गर्नु पर्यो भनेर न कसैले फकाएको थियो, तर उहाँहरू आफ्नो मनले आफ्नो इच्छादेखि हस्ताक्षर गर्न जानुभएको थियो। हस्ताक्षर अभियान चोक चोकमा, बजारमा, यस्तो यस्तो ठाउँमा गरिएको थियो। त्यस्तो ठाउँमा मान्छेहरू आफै पनि जाने गर्छन्। जब उनीहरूले हस्ताक्षर भएको देख्थे त्यसपछि उनीहरू आफै गएर हस्ताक्षर गर्थे। उनीहरूको नजरमा रवि लामिछाने निर्दोष हो भन्ने छाप बसिसकेको छ। उनीहरूलाई लाग्छ रवि लामिछानेलाई जबरजस्ती फसाइएको हो, यो सरकारको गल्ती छ, रवि लामिछानेको कुनै गल्ती छैन। जनताको दिमागमा अहिले त्यही कुरा छ। उनीहरूको मनमा यो लागिसक्यो, यो देशको विकास राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गर्न सक्छ, रवि लामिछानेले गर्न सक्छ। त्यसैले उनीहरूको मनमा रवि लामिछानेप्रति माया, स्नेह र सहयोग गर्नुपर्छ भन्ने भावना जागृत भइसकेको छ। रुपन्देहीको अवस्था हेर्दा यसपालि उपनिर्वाचनमा नै एमाले, माओवादी र कङ्ग्रेसलाई हराउन सक्ने सामर्थ्य राख्दछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज यत्तिको बढ्दो छ कि गाउँ गाउँमा, टोल टोलमा अहिले जनताहरू आफै मिलेर समितिहरू गठन गरेका छन्। न उनीहरूलाई कसैले समिति गठन गर्न भनेको थियो, न माथिको नेतृत्व पङ्क्तिले नै फोन गरेको थियो, तर उनीहरू चाहन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी बलियो होस् र यसपालिको निर्वाचनमा एमाले, माओवादी र कङ्ग्रेसलाई कडा टक्कर दियोस् र 2084को चुनावमा सबैभन्दा ठुलो पार्टी भएर खडा हुन सकोस्। यही चाहना अनुसार यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूभन्दा नेपाली जनताहरू, नेपाली नागरिकहरू, खास गरेर मैले भन्दा अहिले रुपन्देहीको बारेमा कुरा गर्दैछु, रुपन्देहीवासीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको आज्ञा नहुँदै उनीहरू आफैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि कसरी बढाउन सकिन्छ र निर्वाचनमा कसरी बलियो बनाउन सकिन्छ भनेर लागि परेका छन्। यसपालि रुपन्देहीमा खास गरेर बुटवल आसपासको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै दह्रो भएको छ। यसो हेर्दाखेरि लाग्छ मान्छेहरू छैनन्, तर तपाईँले गाउँ गाउँमा, टोल टोलमा गएर सोध्नुभयो भने यसपालि भोट कसलाई गर्नुहुन्छ, जसले पनि भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। एमालेलाई किन गर्नुहुन्न? जनताले भनिदिन्छन् एमालेलाई धेरै भोट गरियो, के गरियो? कङ्ग्रेसलाई भोट गर्नुहुन्न? कङ्ग्रेसलाई पनि धेरै भोट गरियो, उसले पनि काम गरेन। माओवादीलाई भोट गर्ने होइन? माओवादीलाई भोट किन गर्ने? हामीले एकपटक त माओवादीलाई भोट गरेर जिताएकै हो, के गर्यो माओवादीले? त्यही पनि माओवादीले मान्छेहरू मारेर आएको हो, मान्छे मारेर आएको पार्टी हो। उसलाई भोट गर्नु भनेको त्यो हिंसामा आफू पनि समावेश हुनु सरह हो। यसपालि एमाले, माओवादी र कङ्ग्रेसलाई यो क्षेत्रबाट भोट नपर्ने निश्चित छ। गाउँ गाउँमा गएर, टोल टोलमा गएर तपाईँले बुझ्नुभयो भने त्यस पार्टीका, यानि कि एमाले, माओवादी, कङ्ग्रेसका पार्टीका मेन कार्यकर्ताहरू बाहेक तटस्थ जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गर्ने निश्चित छ र उनीहरूले चाहँदैनन् एमाले, माओवादी, कङ्ग्रेसले यसपालि चुनाव जितोस्। उनीहरूको मनमा यति छ, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस् र एकपटक भए पनि रवि लामिछाने प्रधानमन्त्री हुन्। यदि रवि लामिछाने प्रधानमन्त्री हुन सके भने धेरै कुराहरू परिवर्तन गर्न सक्छन् भन्ने कुरा जनतालाई लागिसकेको छ। उनीहरूमा रवि लामिछानेप्रति धेरै विश्वास छ र आशा पनि छ। रवि लामिछाने नै त्यस्तो प्रधानमन्त्री हुने हुन्। नेपाली जनताको नजरमा रवि लामिछाने नै त्यस्तो प्रधानमन्त्री हुन् जसले नेपाललाई अगाडि लैजान सक्छन्, देशमा शान्ति सुव्यवस्था कायम गर्न सक्छन्, देशमा कानुनी शासन लागू गर्न सक्छन् र कानुन सबैलाई बराबर लगाउन सक्छन् र न्याय नपाएकालाई न्याय दिन सक्छन् र अपराधीलाई दण्ड सजाय दिन सक्छन्। देशमा भइरहेका भ्रष्टाचारहरू रोकिनेछन् र पहिला गरेका भ्रष्टाचारीहरूलाई सजाय दिलाइनेछ। जनताहरूको नजरमा जुन ठुल्ठुला पार्टीका नेताहरू छन्, जुन भ्रष्टहरू हुन्, उनीहरूलाई सजाय दिएको हेर्न मन छ। ती तमाम अपराधीहरूलाई, ती तमाम भ्रष्टाचारीहरूलाई सजाय दिन सक्ने एकमात्र व्यक्ति भनेको रवि लामिछाने हुन् भन्ने कुरा जनताको नजरमा लागिसकेको छ। उनीहरूले मन बनाइसकेका छन् यसपालिको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। त्यसैले साथीहरू, रुपन्देही क्षेत्र नम्बर 3 को अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी भित्र भित्र बलियो हुँदै गइरहेको छ र यो तुफानलाई रोक्न एमाले, माओवादी, कङ्ग्रेसले यो अवस्थामा सक्ने छैनन्, यसपालि सक्ने छैनन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्नको लागि राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। अब भाषण र गफले मात्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित्नबाट कसैले बचाउन सक्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ नागरिकहरू आफ्नै इच्छाले, आफ्नै मनदेखि, भित्री मनदेखि नै लागि परेका छन् र उनीहरूको मनलाई बदल्न धेरै गाह्रो हुनेछ र यसपालिको चुनावमा एमाले, माओवादी र कङ्ग्रेसलाई आफ्नो इज्जत बचाउन पनि गाह्रो पर्नेछ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।